ओके, ल हामी यो च्याप्टर 2 इन्भेस्टमेन्टको च्याप्टर 2 को क्लासमा छौँ। यसमध्येमा हामीले इन्डेक्सहरू तिनवटा पढ्नुपर्छ, प्राइस वेटेड, भ्यालु वेटेड र इक्वली वेटेड इन्डेक्स भनेर पढ्यौँ। बुकको 5 नम्बर, 6 नम्बर, 7 नम्बर र 8 नम्बर कम्प्लिट गऱ्यौँ। अब नि एउटा क्वेसन म डिसिजन सहित कम्प्लिट क्वेसन ब्याङ्कको क्वेसन गरिदिन्छु, अनि बुकको 11 12 कति नम्बर तपाईँले पनि गर्नुहुन्छ, क्वेसन ब्याङ्कको 5-6 वटा गर्नुहुन्छ। त्योभन्दा अगाडि कसै कसैलाई डिसिजन लेख्न प्रब्लम परेको हुनसक्छ, त्यो सहित डिसिजन सहित म सबै एउटा क्वेसन जिरो लेभलबाट कम्प्लिट गरिदिन्छु 15 मार्क्समा आएको, अनि बाँकी सबै तपाईँले गर्नुहुन्छ। पहिलो पार्ट सकिन्छ अनि हामी सेकेन्ड पार्टमा आउने हप्ताबाट जान्छौँ, आउने हप्ता सेकेन्ड पार्ट पनि सकिन्छ। त्यसो भने नि मैले बुकको 5, 6, 7, 8 मात्रै गराएको छु, होमवर्क पनि त्यति मात्रै दिएको छ, बाँकी सबै आज हुन्छ। यहाँनिर तपाईँ यही पटकको क्वेसन ब्याङ्क छ भने पेज नम्बर 97 मा जानुहोला र टियु 2019 जुलाईको क्वेसन हेर्नु त। 2023 मा 15 मार्क्समा आएको पनि यही हो, अगाडि आएको पनि यही हो। डिसिजन सहित लेख्न सिकाइदिन्छु। टियु 2019 जुलाई क्वेसन नम्बर 4 मा छ। जुलाईको क्वेसन नम्बर 4 मा पेज नम्बर 97 मा छ। हेर्नुहोस् त, पेज नम्बर क्वेसन ब्याङ्कको 97 मा छ। म एकदमै बिस्तारै पढिसकेको कुरा हो, अन्तिम पटक दोहोऱ्याइदिन्छु सबै एकै ठाउँमा, अनि त सकिहाल्छ। यहाँनिर क्वेसनमा सबैभन्दा पहिले स्टक भनेर दिएको छ, जे जे दिन्छ है म साट्दै जान्छु। स्टक छ एबिसी, एउटा ए अर्को बी अर्को सी छ, अनि सेयर्स आउटस्ट्यान्डिङ भन्छ। क्वेसनमा सेयर्स पनि दिएको छ, सेयरहरू अब 1 लाख 10 लाख यसरी दिएको रहेछ। अब जसरी दियोस् मतलब भएन। यहाँनिर 3 3 10 लाख सेयर दिएको रहेछ सुरुमा, हेर्नुहोस् त 1 2 3 1 2 3 10 लाख सेयर दिएको रहेछ। फेरि 1 करोड सेयर दिएको रहेछ, हेर्नुहोस् त 1 2 3 4 5 6, र फेरि 3 करोड सेयर दिएको रहेछ, 30 मिलियन सेयर 3 करोड सेयर दिएको रहेछ। यो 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 यहाँसम्म भयो। फेरि 10 अनि फेरि तिनवटा जिरो तिनवटा जिरो अनि माथि फेरि 1 यतिसम्म दिएको छ। अनि प्राइसहरूमा 2017, 2017 अनि फेरि 2018 भनेर दिएको छ। 2017 र 2018 छ। यहाँनिर रुपिजमा दिएको जहिले पनि प्राइस हुन्छ, माथि प्राइस भनेको छ, आफैले बुझ्नुपर्छ यो रुपिज हो। पहिलो 600, दोस्रो 200, अनि फेरि हेर्नुहोस् त तेस्रो 180। 2018 मा जानुहोला। फेरि प्राइस भनेको चाहिँ रुपिजमा लेख्नुपर्छ। 2018 को पहिलो प्राइस 800 छ, दोस्रो प्राइस 350 छ र तेस्रो प्राइस 250 छ। एक्जाममा त यति सजिलो क्वेसन 15 मार्क्समा आउँछ। यहाँसम्म मैले केही पनि गरेको छैन है। क्वेसन ब्याङ्कमा जे दिएको छ जस्ताको तस्तै क्वेसन सारेको हो, एक्स्ट्रा केही पनि गरेको छैन। अब हामीलाई के थाहा छ, इन्डेक्सहरू तिनवटा हुन्छ, एउटा प्राइस वेटेड, एउटा भ्यालु वेटेड र एउटा के हो equally weighted. Price weighted, value weighted र इक्वली वेटेड तिनवटा इन्डेक्सहरू मध्ये के के निकाल्न सोधेको छ पहिले हेर्नुपर्छ। Calculate the price weighted index of this three stock and the percentage change निकाल्नु भन्छ। तिनवटा इन्डेक्स मध्ये सबैभन्दा पहिले प्राइस वेटेड इन्डेक्स निकाल्नु भनेको रहेछ। अब प्राइस वेटेड इन्डेक्स निकाल्दा हामीले क्वेसनमा दिएका प्राइसहरूबाट इन्डेक्स वा रिटर्न क्यालकुलेसन गर्छौँ भने यसलाई प्राइस वेटेड इन्डेक्स भनिन्छ भनेर पढेको छौँ। ए नम्बरमा हेर्नुहोस् त, प्राइस वेटेड इन्डेक्स निकाल्नु भन्छ, तर हामीलाई थाहा छ है प्राइस वेटेड इन्डेक्सको अर्को नाम प्राइस वेटेड इन्डेक्स भन्नु डो जोन्स इन्डेक्स भन्नु एउटै होइन त। DOW Dow Jones index, यो दुईटा नाम एउटै हो। कहिले प्राइस वेटेड इन्डेक्स निकाल्नु भन्छ, कहिले डो जोन्स इन्डेक्स निकाल्नु भन्छ। अब क्वेसनमा जतिवटा वर्ष छ सबै वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्नु पर्यो।
2017 भनेको पहिलो वर्ष हो, यसको पनि निकाल्नु पर्यो। 2018 भनेको दोस्रो वर्ष हो, यसको पनि निकाल्नु पर्यो। निकाल्दाखेरि price weighted index first year र सेकेन्ड इयरको निकाल्नु पर्यो। Price weighted index of first year, price weighted index of first इयरको निकाल्ने। फर्स्ट इयर भनेको 2017 हो। यहाँ ब्राकेटमा 2017 भनेर लेख्ने। Price weighted index of first year, यसको नोटेसन पिडब्लुआई वान होइन त? पिडब्लुआई वान हामीलाई फर्मुला थाहा छ। फर्स्ट इयरको प्राइस वेटेड इन्डेक्स निकाल्ने हो भने फर्स्ट इयरको टोटल प्राइसलाई जोड्ने, डिभाइजरले डिभाइड गर्ने। अब पिडब्लुआई वान निकाल्दा, price weighted index of first year PWI one निकाल्दा टोटल प्राइस अफ के गर्ने? फर्स्ट इयर गर्ने, होइन त? Total price of first year, first इयरको सबै प्राइसहरूलाई जोड्ने, डिभाइजरले डिभाइड गर्ने। डिभाइजर भनेको नम्बर अफ स्टक हो भन्ने थाहा छ। Total price of first year, first इयरको total price एउटा रुपिस 600 हो, अर्को रुपिस 200 हो र अर्को रुपिस 180 हो। डिभाइड बाई डिभाइजर। डिभाइजर भनेको नम्बर अफ स्टक हो। एबिसी तिनवटा स्टक दिएको छ भने डिभाइजर थ्री भयो। यसको एन्सर कति आउँछ भन्नुहोस् त? एन्सर कति आउँछ फर्स्ट इयरको?
326.67।
326.67 हो।
हजुर।
0.67। अब फेरि क्वेसनमा दुईटा वर्ष दिएको छ भने प्राइस वेटेड इन्डेक्स दुइटै वर्षको निकाल्ने। एक पटक पहिलो वर्षको निकाल्नु भयो, अर्को पटक दोस्रो वर्षको पनि निकाल्ने प्राइस वेटेड इन्डेक्स। अब यो एउटा क्वेसन गरेपछि नि पहिलो पार्टको कुनै क्वेसन हेर्नै पर्दैन, सबै एउटै हो। हामीले 3 दिनसम्म पढेको प्राइस वेटेड, भ्यालु वेटेड र इक्वली वेटेड इन्डेक्सको एकै ठाउँमा छ। एउटै क्वेसन गरेर डिसिजन लेखेपछि बाँकी छ सातवटा क्वेसन एउटै हो। त्यो तपाईँलाई एक हप्ताभरि होमवर्क हुन्छ। प्राइस वेटेड इन्डेक्स सेकेन्ड इयरको निकाल्ने। अब price weighted index of second year, जतिवटा वर्ष दिएको छ सबै वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्नुपर्छ। Price weighted index of second year हामीलाई थाहा छ, सेकेन्ड इयर भनेको 2018 हो नि त, होइन त? 2018, यसको नोटेसन पिडब्लुआई टू हो। सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स निकाल्छौँ भने प्राइसबाट पी, वेटेडबाट डब्लु, इन्डेक्सबाट I, पिडब्लुआई भइहाल्यो। सेकेन्ड इयर भनेको टू होइन त? अब पिडब्लुआई टू निकाल्दा पनि फर्मुला यही त हो नि। फर्स्ट इयरको लागि निकाल्दा total price of first year हो भने सेकेन्ड इयरको लागि निकाल्दा total price of second year divide by के गर्नु पर्यो? डिभाइजर गर्नु पर्यो। डिभाइजर भनेको नम्बर अफ स्टक हो। अब total price of second year, second year 2018को total price एउटा, दुईटा, तिनवटा, तिनवटा प्राइसहरूलाई जोड्ने। Total price of second year एउटा 800 छ। अर्को हेर्नुहोस् त, सेकेन्ड इयरको दोस्रो प्राइस 350 छ। सेकेन्ड इयरको तेस्रो प्राइस 250 छ। सेकेन्ड इयरको सबै प्राइसहरूलाई जोड्ने, total price of second year आउँछ। डिभाइजर भनेको नम्बर अफ स्टक, एबिसी तिनवटा छ। एन्सर कति आउँछ भन्नुहुन्छ?
466.67।
466.67।
हजुर।
सकियो। अब नि तल पढ्न पाइँदैन। हामीले बारम्बार यो च्याप्टरमा के पढेका छौँ भने नि, प्राइस वेटेड इन्डेक्स निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्नुपर्छ र त्यसलाई इन्टरप्रेट गर्नुपर्छ। क्वेसनमा दुईटा वर्ष दियो भने प्राइस वेटेड इन्डेक्स दुईटै वर्षको निकाल्ने, तिनवटा वर्ष दियो भने प्राइस वेटेड इन्डेक्स तिनवटा वर्षको निकाल्ने, अनि सोधे पनि नसोधे पनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्ने। यहाँ हेर्नुहोस् त, calculate the price weighted index of this stock and the percentage change in the index रे। के निकाल्नु रे? पर्सेन्टेज चेन्ज निकाल्नु रे। यसले भन्नै पर्दैन नि, हामीलाई अलरेडी थाहा थियो। प्राइस वेटेड इन्डेक्स निकालिसकेपछि सोधे पनि नसोधे पनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्नुपर्छ। पर्सेन्टेज चेन्जको अर्को नाम रेट अफ रिटर्न हो। पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्दाखेरि यदि क्वेसनमा दुईवटा वर्ष दिएको छ भने पहिलो वर्षको पर्सेन्टेज चेन्ज कहिले पनि निकाल्न पाइँदैन, सेकेन्ड इयरको मात्रै निकाल्ने। तिनवटा वर्ष दियो भने पहिलो वर्षको निकाल्न पाइँदैन, एक पटक सेकेन्ड इयर र अर्को पटक थर्ड इयरको निकाल्ने। यहाँ हेर्नुहोस् त, पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्दा क्वेसनमा दुईटा वर्ष छ भने पहिलो वर्षको निकाल्न पाइँदैन, दोस्रो वर्षको मात्रै निकाल्ने। अब percentage change or rate of return for कुन इयरको लागि भयो? सेकेन्ड इयरको लागि भयो, होइन त? दुईटा मात्रै वर्ष छ भने पहिलो वर्षको पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्न सकिँदैन वा पाइँदैन, दोस्रो वर्षको मात्रै निकाल्नुपर्छ। दोस्रो वर्षको लागि निकाल्दा दोस्रो वर्षको एन्सरबाट पहिलो वर्षको एन्सर घटाउने, पहिलो वर्षको एन्सरले डिभाइड गर्ने। अब प्राइस वेटेड इन्डेक्स निकालिसकेपछि पर्सेन्टेज चेन्ज निकाल्दा सेकेन्ड इयरको एन्सर पिडब्लुआई टूबाट फर्स्ट इयरको एन्सर पिडब्लुआई वान घटाउने, जे घटाएको छ त्यसले डिभाइड गर्ने, पिडब्लुआई वानले डिभाइड गर्ने, इन्टु 100 गर्ने। अब यहाँ हेर्नुहोस् त, पिडब्लुआई टू 466.67 छ, 466.67, पिडब्लुआई वान 326.67 छ, पिडब्लुआई वान 326.67 छ, इन्टु 100 गर्दा 42 पोइन्ट कति पर्सेन्ट आउँछ?
85।
86।
86 round up.
0.885 भनेको 86 यस्तै बनाइदिउँ ल, 42.86%। अब बुझ्नु पर्यो, यसरी पर्सेन्टेज चेन्ज त इक्जाममा कहिलेकाहीँ नसोध्न सक्छ, बुकमा कहिलेकाहीँ नसोध्न सक्छ। नसोधे पनि इन्डेक्स निकालिसकेपछि पर्सेन्टेज चेन्ज सोधे पनि निकाल्नुपर्छ, नसोधे पनि निकाल्नुपर्छ। यहाँ त सोध्यो, निकाल्यौँ। अरू क्वेसनमा सोधेन भने छोड्न पाइँदैन, नसोधे पनि निकाल्नुपर्छ। अब पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकालिसकेपछि इन्टरप्रेट गर्नुपर्छ। अब यसको मिनिङ के हो हेर्नुहोस् त। पहिलो वर्षको इन्डेक्स भन्दा दोस्रो वर्षको इन्डेक्स वा रिटर्न एन्सर प्लसमा आयो भने त्यति पर्सेन्टेजले बढेको छ, एन्सर माइनसमा आयो भने यति पर्सेन्टेजले घटेको छ भन्ने बुझिन्छ। पहिलो वर्षको इन्डेक्स वा रिटर्न भन्दा दोस्रो वर्षको इन्डेक्स वा रिटर्न प्लसमा आयो भने यति पर्सेन्टेजले बढेको छ, माइनसमा आयो भने यति पर्सेन्टेजले घटेको छ भन्ने बुझिन्छ। अब लेख्ने, it indicates that. अब यसले के बुझाउँछ त हेर्नुहोस् त। It indicates that rate of return of second year, rate of return of second year has been, rate of return of second year has been, प्लसमा आएको छ भने has been increased by लेख्ने, माइनसमा आएको छ भने has been decreased by लेख्ने। अहिले प्लसमा आएको छ, it indicates that rate of return of second year has been increased by कति पर्सेन्टेजले? जति एन्सर आउँछ त्यतिले। Has been increased by 42.68% over the first year, over the first year. यसको मिनिङ के हो त? फर्स्ट इयरको इन्डेक्स वा रिटर्न भन्दा सेकेन्ड इयरको इन्डेक्स वा रिटर्न 42.68 पर्सेन्टेजले बढेको छ भन्ने बुझियो। माइनसमा आएको भए काहीँ केही एक गर्नु पर्दैन थियो, हेज बिन इन्क्रिजको ठाउँमा हेज बिन डिक्रिज बाई लेख्नुहुन्थ्यो, त्यही कपी पेस्ट गर्नुहुन्थ्यो, सकियो। हामीले तिनवटा इन्डेक्स पढ्नुपर्ने हो, प्राइस वेटेड, भ्यालु वेटेड र इक्वली वेटेड। प्राइस वेटेड पढ्यौँ, अब पालो के को हो? भ्यालु वेटेडको हो। बी नम्बरमा गएर क्वेसन हेर्नुहोस् है त। भ्यालु वेटेडमा जाँदाखेरि यसको चारवटा नाम हुन्छ, त्यो त थाहा पाउनै पर्छ। Value weighted index, NEPSE index, S&P index र मार्केट भ्यालु इन्डेक्स। चारवटा नाम भन्यो भने त्यो भ्यालु वेटेड इन्डेक्स हो। यहाँ हेर्नुहोस् त, "Calculate the value weighted index" भन्छ। अब सेकेन्ड नम्बरमा वा बी नम्बरमा भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्छ। हामीलाई थाहा छ, भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि, भिडब्लुआई निकाल्दाखेरि क्वेसनमा जतिवटा वर्ष दिए पनि पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्न पाइँदैन। क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स कहिले पनि निकाल्न पाइँदैन, सधैँभरि 100 राख्ने भनेर पढेका छौँ। अब यहाँ हेर्नुहोस् त, यो क्वेसनमा त एउटा 2017, अर्को 2018 छ भने यो फर्स्ट इयर हो, यो सेकेन्ड इयर हो। अब भ्यालु वेटेड इन्डेक्स निकाल्दा जहिले पनि जुन क्वेसनमा पनि पहिलो वर्षको कहिले पनि निकाल्न पाइँदैन। पहिलो वर्षको क्वेसनले दियो भने जति दिन्छ त्यति हुन्छ, दिएन भने जहिले पनि 100 हुन्छ। दुई पटक नोट लेखाएको छु, value weighted index of first year, value weighted index of first year। First year भनेको यो क्वेसनमा दिएकोमा 2017 फर्स्ट इयर हो, होइन त? 2017। यसको नोटेसन भ्यालुबाट भी, वेटेडबाट डब्लु, इन्डेक्सबाट why, first इयरबाट वान, भिडब्लुआई वान। कहिले पनि फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स निकाल्नु पाइँदैन, जहिले पनि क्वेसनले दिएन भने 100 राख्नुपर्छ। अरू क्वेसनमा कुनै कुनैमा के भन्थ्यो? Value weighted index of base year is 50 भन्थ्यो। बेस इयर भने पहिलो वर्ष हो। Value weighted index base year वा पहिलो वर्षको 50 छ भन्यो भने भिडब्लुआई वान 50 लेख्ने। दियो भने जति दिन्छ त्यति लेख्ने, दिएन भने जहिले पनि फर्स्ट इयरको 100 लेख्ने। दिएको छैन, फर्स्ट इयरको कति हुनु पर्यो? 100 हुनु पर्यो। अब दुईटा वर्ष छ, भ्यालु वेटेड इन्डेक्स निकाल्दा पहिलो वर्षको निकाल्नै पाइँदैन, 100 भयो। अब दोस्रो वर्षको निकाल्नु पर्यो। फर्मुला जहिले पनि दोस्रो वर्षदेखि मात्रै सुरु हुन्छ भनेर पढेको होइन त? Value weighted index, value weighted index of कुन इयरको? सेकेन्ड इयरको। Value weighted index of second year यो भने 2018 हो, होइन त? अब यसको नोटेसन भिडब्लुआई टू होइन त? भ्यालु वेटेड इन्डेक्स सेकेन्ड इयरको नोटेसन भिडब्लुआई टू हो। अब यसको formula C by P, total current year market value divide by total previous year market value। जहिले जुन क्वेसनमा पनि formula total current year market भ्यालुलाई माथि राख्ने, यही पढे होइन त? करेन्ट इयर मार्केट भ्यालुलाई माथि राख्ने divide by total previous year market भ्यालुलाई तल राख्ने। करेन्ट इयर मार्केट भ्यालुलाई माथि, प्रिभियस इयर मार्केट भ्यालुलाई तल, करेन्ट इयर मार्केट भ्यालुलाई माथि, प्रिभियस इयर मार्केट भ्यालुलाई तल, अनि इन्टु के गर्थ्यौँ रे? प्रिभियस इयर इन्डेक्स हो कि होइन? फर्मुला जहिले जुन क्वेसनमा पनि एउटै त हो, इन्टु प्रिभियस इयर इन्डेक्स। अब यहाँ हेर्नुहोस् त, हामी त पहिलो वर्षको निकाल्नै पाउँदैनौँ, 100 भयो। हामीले निकाल्ने दोस्रो वर्ष हो। दुईटा वर्ष छ भने दोस्रो वर्षको हो। दोस्रो वर्षको निकाल्दा C by P, current year market भ्यालुलाई माथि, प्रिभियस इयर मार्केट भ्यालुलाई तल, इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने होइन त? अब है, हामीलाई के थाहा छ? करेन्ट इयर भनेको हामी जुन वर्षको लागि निकाल्छौँ त्यसलाई करेन्ट इयर भनिन्छ। पहिलो, दोस्रो, दोस्रो वर्षको लागि निकाल्दैछौँ भने भिडब्लुआई टू, दोस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दैछौँ भने पहिलो वर्ष, दोस्रो वर्ष, दोस्रो वर्ष जहिले पनि करेन्ट इयर हुन्छ। जुन वर्षको लागि निकाल्छौँ त्यो वर्ष करेन्ट इयर हुन्छ, त्योभन्दा पुरानो वर्ष प्रिभियस इयर हुन्छ। सेकेन्ड इयरको लागि निकाल्दा second year current year, first year previous year हुन्छ। थर्ड इयरको लागि निकाल्थ्यौँ भने third year current year, second year previous year हुन्छ, होइन त? यही त हो नि। अब माथि करेन्ट इयर मार्केट भ्यालु, तल previous year market value। Current year भने दोस्रो वर्ष करेन्ट इयर, पहिलो वर्ष प्रिभियस इयर। अब नि भ्यालु वेटेड इन्डेक्स निकाल्दा एकदमै ठुलो सेयरहरू दिएको छ भने, सेयर 10 लाख, 1 करोड, 3 करोड, यसरी ठुलो क्वान्टिटीमा सेयर दिएको छ भने यहाँ क्यालकुलेसन गर्दाखेरि एन्सरमा इरर आउन सक्छ, तपाईँले एन्सर मिस्टेक निकाल्न सक्नुहुन्छ। त्यही भएर भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि यदि क्वेसनमा सेयर 1000, 10,000, 20,000, 50,000 दियो भने चाहिँ जति दिन्छ त्यति नै राखेर गर्दा भयो। तर यसरी एउटामा 10 लाख, एउटामा 1 करोड, एउटामा 3 करोड दियो भने सेयरलाई ठुलो ठुलो नम्बरमा सेयर दियो भने भ्यालु वेटेड इन्डेक्स निकाल्दा कमन लिने क्या। यहाँनिर सबैमा छवटा जिरो छ नि, हेर्नु त, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब यो कमन लिँदाखेरि सबैमा छवटा जिरो छ भने यो पहिलोको पनि छवटा जिरो काटिदिने। अब यसको लागि सेयर 1 मात्रै भयो। दोस्रोको लागि पनि 1 2 3 4 5 6, छवटा सेयर काटिदिने। यसको लागि सेयर 10 भयो, छवटा जिरो काटिदिने। सीमा जानुहोस् त, 1 2 3 4 5 6, छवटा जिरो काटिदिने। यसरी गर्दाखेरि हिसाब गर्न सजिलो हुन्छ। होइन, म किन काटेर गर्छु, म त खतरा मान्छे हो, मेरो कहिले पनि मिस्टेक हुँदैन भन्न लाग्छ भने तपाईँ त्यसै गरी गर्नुहोस्। यसलाई 10 लाख राख्नु, यसलाई 1 करोड राख्नु, यसलाई 3 करोड राख्नु। म खतरा हो भन्न लाग्ने मान्छेले यही राखेर गर्नु। तर कहिलेकाहीँ क्यालकुलेटरमै पनि त डाटा एकदमै धेरै भएपछि मिस्टेक हुनसक्छ। भ्यालु वेटेड इन्डेक्स निकाल्दा धेरै ठुला ठुला सेयरहरू छन् भने यसरी कमन लिने, क्वेसनमै काटिदिने। यसको लागि सेयर 1 मात्रै भयो, सबैमा छ छवटा सेयर उड्यो नि त, यसको लागि सेयर 10 मात्रै भयो, यसको लागि सेयर कति मात्रै भयो, 30 मात्रै भयो। यसरी पनि गर्न पाइन्छ है भनेको, होइन भने यति सबै राखेर गर्दा पनि गल्ती हुँदैन। अब यहाँ हेर्नुहोस् त, माथि current year market value, current year भने दोस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा त करेन्ट इयर दोस्रो वर्ष हो नि त। अब करेन्ट इयरको मार्केट भ्यालु निकाल्दा पहिलो सेयरले करेन्ट इयरको पहिलो प्राइसलाई, दोस्रो सेयरले करेन्ट इयरको दोस्रो प्राइसलाई, तेस्रो सेयरले करेन्ट इयरको तेस्रो प्राइसलाई मल्टिप्लाई गर्यो भने करेन्ट इयर मार्केट भ्यालु आउँछ। पहिलो सेयरले करेन्ट इयरको पहिलो प्राइस, पहिलो सेयर 1ले करेन्ट इयरको पहिलो प्राइस 800लाई, दोस्रो सेयर 10ले करेन्ट इयरको दोस्रो प्राइस 350लाई, 10 इन्टु 350। तेस्रो सेयर हेर्नुहोस् त 30ले करेन्ट इयरको तेस्रो प्राइस 250लाई मल्टिप्लाई गर्ने, 30 इन्टु 250। माथि करेन्ट इयर मार्केट भ्यालु भयो होइन त। अब तल प्रिभियस इयर मार्केट भ्यालु चाहियो। हामीलाई थाहा छ दोस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दैछौँ भने दोस्रो वर्ष करेन्ट इयर, पहिलो वर्ष प्रिभियस इयर, तल त प्रिभियस इयर मार्केट भ्यालु चाहियो। प्रिभियस इयर मार्केट भ्यालु चाहियो भने पहिलो सेयरले प्रिभियस इयरको पहिलो प्राइसलाई, दोस्रो सेयरले प्रिभियस इयरको दोस्रो प्राइसलाई, तेस्रो सेयरले प्रिभियस इयरको तेस्रो प्राइसलाई मल्टिप्लाई गर्ने। पहिलो सेयर 1 हो, यसले प्रिभियस इयरको पहिलो प्राइस 600लाई, फेरि हेर्नुहोस् त दोस्रो सेयर 10 हो, यसले प्रिभियस इयरको दोस्रो प्राइस 100लाई, 10 इन्टु 200लाई, फेरि तेस्रो सेयर 30 हो, प्रिभियस इयरको तेस्रो प्राइस 180लाई, 30 इन्टु 180। अब इन्टु गर्नु पर्यो, इन्टु प्रिभियस इयर इन्डेक्स। पहिलो क्लास तपाईँको छुटेको छ भने तपाईँ यहीँ झुकिनुहुन्छ। भ्यालु वेटेड इन्डेक्स सेकेन्ड इयरको लागि निकाल्दा current year market value divide by previous year market value, यहाँसम्म नबुझ्ने केही पनि छैन। इन्टु प्रिभियस इयर इन्डेक्स भनेको दोस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्नुहुन्छ भने पहिलो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। इन्टु प्रिभियस इयर इन्डेक्सको ठाउँमा दोस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा पहिलो वर्षको एन्सर भिडब्लुआई वानले मल्टिप्लाई गर्ने। भिडब्लुआई वान कति हुन्छ? 100 हुन्छ, 100ले मल्टिप्लाई गर्ने। यदि तेस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्नु परेको भए फर्मुला यही हुन्थ्यो। यहाँ इन्टु गर्दा तेस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा दोस्रो वर्षको एन्सरले मल्टिप्लाई गर्नु पर्थ्यो, तेस्रो वर्षको लागि निकाल्दा दोस्रो वर्षको एन्सरले मल्टिप्लाई गर्नु पर्थ्यो। यहाँ दोस्रो वर्षको एन्सर कति आयो भन्नु त?
147.5।
147 point. Okay, ल अब सुन्नुहोस्, यदि तपाईँले यहाँ क्वेसनमा तेस्रो वर्ष पनि भइदिएको भए तेस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा तेस्रो वर्ष करेन्ट इयर हुन्थ्यो, दोस्रो वर्ष प्रिभियस इयर हुन्थ्यो। अनि इन्टु प्रिभियस इयर इन्डेक्स गर्दाखेरि तेस्रो वर्षको लागि निकाल्दा दोस्रो वर्षको एन्सर जति आएछ त्यसले मल्टिप्लाई गर्नु पर्थ्यो। दोस्रो एन्सर वर्षको एन्सर 147.5 आएको छ भने तेस्रो वर्षको लागि निकाल्दा यसले मल्टिप्लाई गर्नु पर्थ्यो भने सकियो। अब मलाई भन्नुहोस् त, भ्यालु वेटेड इन्डेक्स निकालिसकेपछि पनि क्वेसनले सोधे पनि नसोधे पनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्नुपर्छ।
प्राइस वेटेड इन्डेक्स निकालेपछि पनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्ने, भ्यालु वेटेड इन्डेक्स निकालिसकेपछि पनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्ने। पढ्नुहोस् त बी नम्बरमा, बी नम्बरमा, बी नम्बरमा calculate the value weighted index of this three stock and the percentage change in the index 2017 and 18 भन्छ। भ्यालु वेटेड इन्डेक्स निकालिसकेपछि यो 2017 र 18लाई लिएर पर्सेन्टेज चेन्ज निकाल्नु भनेको त हो नि। त्यसो हो भने हामीलाई के थाहा छ, क्वेसनमा दुईटा मात्रै वर्ष दियो भने पहिलो वर्षको पर्सेन्टेज चेन्ज कहिले पनि निकाल्न पाइँदैन, दोस्रो वर्षको मात्रै निकाल्ने। अब यो क्वेसनमा दुईटा वर्ष दिएको छ, पर्सेन्टेज चेन्ज दोस्रो वर्षको मात्रै निस्किन्छ। फर्मुला के हो त? अघि प्राइस वेटेड इन्डेक्सको पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्दा प्राइस वेटेड इन्डेक्स PWI 2बाट PWI 1 घटाएको PWI 1ले डिभाइड गरेको हो भने भ्यालु वेटेड इन्डेक्सको पनि त पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो नि त। यो निकाल्दा के गर्ने? VWI 2बाट भ्यालु वेटेड इन्डेक्स सेकेन्ड इयरको एन्सरबाट भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको एन्सर घटाउने, भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको एन्सरले डिभाइड गर्ने होइन त। अब पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्नु पर्यो। पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न एउटै नाम हो। पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्दा क्वेसनमा दुईटा मात्रै वर्ष दिएको छ भने सेकेन्ड इयरको मात्रै निकाल्न सकिन्छ। अफ सेकेन्ड इयर गर्दा सेकेन्ड इयरको लागि निकाल्दा सेकेन्ड इयरको एन्सर VWI 2बाट फर्स्ट इयरको एन्सर VWI 1 घटाउने, जे घटाएको छ त्यसले डिभाइड गर्ने, आएको एन्सरलाई इन्टु 100 गर्ने। VWI 2 147.5, VWI 1 100 divide by 100 into 100 गर्दा 47.5% एन्सर आउँछ। त्यो त निकाल्न सक्नुहुन्छ। अब इन्टरप्रेट गर्ने, के लेख्नुहुन्छ 47.5लाई भन्नुहोस् त। यो रेट अफ रिटर्न 47.5 भनेको पहिलो वर्षको इन्डेक्स वा रिटर्न भन्दा दोस्रो वर्षको इन्डेक्स वा रिटर्न 47.5%ले बढेको छ भन्ने बुझियो भनेर लेख्नु पर्यो। माइनसमा आएको भए पहिलो वर्षको रिटर्न वा इन्डेक्स भन्दा दोस्रो वर्षको रिटर्न वा इन्डेक्स यति पर्सेन्टले घटेको छ भन्ने बुझिन्थ्यो। तर प्लसमा आयो, फर्स्ट इयरको इन्डेक्स वा रिटर्न भन्दा सेकेन्ड इयरको इन्डेक्स वा रिटर्न 47.5%ले इन्क्रिज भएको छ। यहाँ मैले जे लेखाएको छु प्राइस वेटेड इन्डेक्समा त्यही लेखेर इन्टरप्रेट गर्ने त हो नि, केही पनि गर्ने होइन। यहाँ 42.68को ठाउँमा के लेख्ने त? 47.5 लेख्ने। यहाँ पनि बढिया छ, ह्याज बिन इन्क्रिज भयो, यहाँ पनि बढिया छ, ह्याज बिन इन्क्रिज भयो, त्यही कपी पेस्ट गर्ने। यहाँसम्म भयो। अब फेरि हेर्नुहोस् त, तिनवटा इन्डेक्स हुने रहेछ नि त, price weighted index, value weighted index, equally weighted index। त्यसमध्येमा प्राइस वेटेड इन्डेक्स पहिलो वर्षको निकाल्दा पहिलो वर्षको तिनवटा प्राइस जोड्ने, तिनले डिभाइड गर्ने। प्राइस वेटेड इन्डेक्स दोस्रो वर्षको लागि निकाल्दा दोस्रो वर्षको तिनवटा प्राइस जोड्ने, तिनले डिभाइड गर्ने, सकियो। तर भ्यालु वेटेड इन्डेक्स पहिलो वर्षको निकाल्न पाइँदैन। क्वेसनले दियो भने जति दिन्छ त्यति लेख्ने, दिएन भने 100 लेख्ने। फरक यति त हो नि। प्राइस वेटेड र भ्यालु वेटेडमा फरक भनेको प्राइस वेटेड चाहिँ पहिलो वर्षको निकाल्ने, दोस्रो वर्षको पनि निकाल्ने, तर भ्यालु वेटेड पहिलो वर्षको निकाल्न पाइँदैन, 100 लेख्ने, दोस्रो वर्षको मात्रै निकाल्ने। अब अन्तिम इन्डेक्स के बाँकी छ भन्नुहोस्? जम्मा च्याप्टरमा तिनवटा इन्डेक्स हो कि होइन? प्राइस वेटेड, भ्यालु वेटेड र के भयो? Equally weighted. Price weighted निकाल्यौँ, पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्यौँ। भ्यालु वेटेड इन्डेक्स निकाल्यौँ, पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न निकाल्यौँ भने जम्मा इन्डेक्स तिनवटा त हुन्छ, प्राइस वेटेड, भ्यालु वेटेड र के हो? इक्वली वेटेड इन्डेक्स हो कि होइन? अब नि इक्वली वेटेड इन्डेक्सलाई झुक्क्याएर अर्थमेटिक मिन इन्डेक्स भनिदिन सक्छ कहिलेकाहीँ। इक्वली वेटेड इन्डेक्सको अर्को नाम अर्थमेटिक मिन इन्डेक्स हो, अर्थमेटिक मिन इन्डेक्स हो, झुक्क्याउन सक्छ। अब इक्वली वेटेड इन्डेक्सको नोटेसन EWI हो, सकियो। सी नम्बरमा गएर क्वेसन हेर्नुहोस्। तिनवटा index price weighted, value weighted र इक्वली वेटेड हुन्छ। प्राइस वेटेड पढ्यौँ, भ्यालु वेटेड पढ्यौँ, इक्वली वेटेडमा जानुहोस् त। सी नम्बरमा calculate the arithmetic mean index भन्छ। तपाईँलाई झुक्क्यायो क्या, इक्वली वेटेड इन्डेक्स भनेन, अर्थमेटिक मिन इन्डेक्स निकाल्नु भन्यो। अर्थमेटिक मिन इन्डेक्स भन्नु नै के रहेछ? इक्वली वेटेड इन्डेक्स रहेछ। बारम्बार हिजो पढ्दाखेरि नोट लेखाएको छु मैले, इक्वली वेटेड इन्डेक्स पनि पहिलो वर्षको कहिले पनि निकाल्न पाइँदैन। भ्यालु वेटेड इन्डेक्स पनि पहिलो वर्षको निकाल्न पाइँदैन। भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्स पहिलो वर्षको निकाल्न पाइँदैन। क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने जहिले पनि 100 राख्ने। अब यहाँ इक्वली वेटेड इन्डेक्स निकाल्दा एकपल्ट पहिलो वर्ष, अर्कोपल्ट दोस्रो वर्षको चाहियो। फर्स्ट इयरको कहिले पनि निकाल्न पाइँदैन। क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने जहिले पनि 100 राख्ने। Equally weighted index of first year, equally weighted index of first year, first year भने 2017 हो। यसको नोटेसन इक्वलीबाट ई, वेटेडबाट डब्लु, इन्डेक्सबाट I, first इयरबाट 1। निकाल्न पाइँदैन। क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने इक्वली वेटेड इन्डेक्स फर्स्ट इयरको 100 राख्ने। कहिलेकाहीँ हिजो बुकको 8 नम्बरमा चाहिँ के भनेको थियो? Equally weighted index of base year is 200 भनेको थियो। बेस इयर भने पहिलो वर्ष हो। Equally weighted index base year or first year is 200 भन्यो भने पहिलो वर्षको 200 दियो भने 200 लेख्ने। जस्तै बुकको 8 नम्बरमा यही क्वेसन हो, पहिलो वर्षको 200 दिएको छ, 200 लेख्ने। तर दिएन भने, क्वेसनमा दिएन भने निकाल्न पाइँदैन, सधैँ कति लेख्ने? 100 लेख्ने। पहिलो वर्षको सकियो, कुन वर्षको निकाल्नु पर्यो? दोस्रो वर्षको। Equally weighted index, equally weighted index of second year होइन त, index of second year. Second year भनेको यहाँ हेर्नुहोस् त 2018 हो। यसको नोटेसन EWI 2 हो कि होइन? फर्मुला याद होला। अब छैन भने केही भएन, अन्तिम पटक यो जिन्दगी कहिले दोहोरिँदैन। हिजो अस्ति अस्तिको एकै ठाउँमा दोहोऱ्याइदिएको छु। छुटेको छ भने तपाईँलाई राम्रो भयो, भिडियो हेर्नु भएको छैन भने, छुट्या छैन भने झन् राम्रो भयो। सुन्नुहोस्, इक्वली वेटेड इन्डेक्स सेकेन्ड इयरको देखि निकाल्ने हो, फर्स्ट इयरको त निकाल्नै पाइँदैन। सेकेन्ड इयर 2018 को निकाल्दा सेकेन्ड इयरको निकाले पनि थर्ड इयरको लागि निकाले पनि फर्मुला एउटै हो। टोटल प्राइस रिलेटिभलाई माथि राख्ने, टोटल प्राइस रिलेटिभलाई माथि राख्ने, डिभाइड बाई नम्बर अफ स्टकलाई तल राख्ने, होइन त? नम्बर अफ स्टकलाई तल राख्ने इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने, इन्टु प्रिभियस इयर इन्डेक्स गर्ने। यहाँ हेर्नुहोस्, अब यो EWI 2 निकाल्दा तल नम्बर अफ स्टक ABC तिनवटा स्टक छ, नम्बर अफ स्टक 3 भयो, इन्टु प्रिभियस इयर इन्डेक्स छ। यो प्रिभियस इयर इन्डेक्स भनेको दोस्रो वर्षको इक्वली वेटेड इन्डेक्स निकाल्दा पहिलो वर्षको एन्सरले मल्टिप्लाई गर्ने, तेस्रो वर्षको इक्वली वेटेड इन्डेक्स निकाल्दा दोस्रो वर्षको एन्सरले मल्टिप्लाई गर्ने। यहाँ हेर्नुहोस् त, EWI 2 second इयरको इक्वली वेटेड इन्डेक्स निकाल्दैछौँ भने फर्स्ट इयरको एन्सरले मल्टिप्लाई गर्ने। फर्स्ट इयरको एन्सर कति हो? 100 हो, 100ले मल्टिप्लाई गर्ने। प्रिभियस इयर इन्डेक्स थाहा भयो, नम्बर अफ स्टक ABC तिनवटा छ, तिनवटा भयो। अब टोटल प्राइस रिलेटिभको लागि हिजो मैले बुझाएको छु जिरो लेभलबाट, फेरि पनि जिरो लेभलमै जान्छु। टोटल प्राइस रिलेटिभ भनेको जुन वर्षको लागि निकाल्छौँ त्यो वर्षलाई करेन्ट इयर भनिन्छ। दोस्रो वर्षको इक्वली वेटेड इन्डेक्स निकाल्दै हुनुहुन्छ भने दोस्रो वर्ष भनेको करेन्ट इयर हो, पहिलो वर्ष भनेको प्रिभियस इयर हो। यति चाहिँ बुझ्नु पर्यो। जुन वर्षको इक्वली वेटेड इन्डेक्स निकाल्दै हुनुहुन्छ त्यो वर्ष करेन्ट इयर हो। सेकेन्ड इयरको लागि निकाल्दै हुनुहुन्छ, second year current year, first year previous year. माथि टोटल प्राइस रिलेटिभ निकाल्दा करेन्ट इयरको प्राइसलाई माथि, प्रिभियस इयरको प्राइसलाई तल राख्ने। करेन्ट इयरको प्राइस डिभाइड बाई प्रिभियस इयरको प्राइस, करेन्ट इयरको प्राइस पहिलोलाई माथि, प्रिभियस इयरको पहिलो प्राइसलाई तल, 800 divide by 600 plus current इयरको दोस्रो प्राइसलाई माथि, प्रिभियस इयरको दोस्रो प्राइसलाई तल, करेन्ट इयरको दोस्रो प्राइस 350लाई माथि, प्रिभियस इयरको दोस्रो प्राइस 200लाई तल, करेन्ट इयरको तेस्रो प्राइस 250लाई माथि, प्रिभियस इयरको तेस्रो प्राइस 180लाई तल, करेन्ट इयरको प्राइस डिभाइड बाई प्रिभियस इयरको प्राइस गर्ने, divide by number of stock into previous year index. मलाई एन्सर मात्रै भन्नु फास्ट।
149.07।
100
49.07।
149.07। सुन्नुहोस्, अब यदि तेस्रो वर्ष पनि भइदिएको भए, तेस्रो वर्षको इक्वली वेटेड इन्डेक्स निकाल्नु परेको भए तेस्रो वर्ष करेन्ट इयर हुन्थ्यो, दोस्रो वर्ष प्रिभियस इयर हुन्थ्यो। अनि करेन्ट इयरको प्राइस डिभाइड बाई प्रिभियस इयरको प्राइस माथि राख्थ्यौँ। नम्बर अफ स्टकको ठाउँमा 3 हुन्थ्यो। प्रिभियस इयर इन्डेक्स तेस्रो वर्षको लागि निकाल्दा दोस्रो वर्षको एन्सर 149.07ले मल्टिप्लाई गर्नु पर्थ्यो। अनि है, अब इक्वली वेटेड इन्डेक्स वा अर्थमेटिक मिन इन्डेक्स निकालिसकेपछि क्वेसनले सोधै पनि नसोधै पनि पर्सेन्टेज चेन्ज निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, अर्थमेटिक मिन इन्डेक्स निकाल्नु रे, यो भने इक्वली वेटेड इन्डेक्स हो। एन्ड the percentage change निकाल्नु रे, यो बाटो हुनै पर्दैन नि। पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्न त निकाल्नु पर्यो। फर्मुला के भयो त? इडब्लुआई टूको एन्सरबाट इडब्लुआई वानको एन्सर घटाउने, केले डिभाइड गर्ने? इडब्लुआई वानको एन्सरले डिभाइड गर्ने। सकिन्छ कि गरिदिउँ पर्सेन्टेज चेन्ज?
सकिन्छ सर।
सकिन्छ।
49.07 आउँछ।
07 आउँछ। सुन्नुहोस्, अब एउटा थ्योरी सोध्छ क्या यो, सबै बुकमा पनि क्वेसन ब्याङ्कमा पनि सबैमा लास्टमा सोध्छ। सुन्नुहोस्, अब यहाँ हेर्नुहोस्, म तपाईँलाई प्र्याक्टिकली बुझाइदिन्छु। प्राइस वेटेड इन्डेक्स निकाल्नुभयो, त्यसको पर्सेन्टेज चेन्ज निकाल्नुभयो। भ्यालु वेटेड इन्डेक्स निकाल्नुभयो, त्यसको पर्सेन्टेज चेन्ज निकाल्नुभयो। इक्वली वेटेड इन्डेक्स निकाल्नुभयो, त्यसको पर्सेन्टेज चेन्ज निकाल्नुभयो भने निकालेको पर्सेन्टेज चेन्जमा प्राइस वेटेड इन्डेक्सको बेग्लै आयो, भ्यालु वेटेड इन्डेक्सको पर्सेन्टेज चेन्ज बेग्लै आयो, इक्वली वेटेड इन्डेक्सको निकाल्दा पर्सेन्टेज चेन्ज के आउँछ? बेग्लै आउँछ भने किन फरक फरक आयो त? क्वेसन त एउटै हो, क्वेसन एउटै हो, सेयर एउटै हो, डाटा एउटै हो, प्राइस सबैलाई एउटै हो। सबै एउटै हुँदा हुँदै पनि तपाईँले निकालेका इन्डेक्सहरूको एन्सर र पर्सेन्टेज चेन्जको एन्सर किन फरक आयो, रिजन लेख्नु भन्छ। हेर्नुहोस् त, प्राइस वेटेड इन्डेक्स फर्स्ट इयरको बेग्लै, सेकेन्ड इयरको बेग्लै, भ्यालु वेटेड इन्डेक्स फर्स्ट इयरको बेग्लै, सेकेन्ड इयरको बेग्लै, इक्वली वेटेड इन्डेक्सको एन्सर फर्स्ट इयरको बेग्लै, सेकेन्ड इयरको बेग्लै, अनि पर्सेन्टेज चेन्ज वा रेट अफ रिटर्नको एन्सर पनि हरेकको बेग्ला बेग्लै आयो। क्वेसन एउटै हो, सेयर एउटै हो, प्राइस एउटै हो, इयर एउटै हो, सबै कुरा एउटै हुँदा हुँदै पनि निकालेका तिनवटा इन्डेक्सहरूको एन्सर र पर्सेन्टेज चेन्ज वा रिटर्नहरू किन फरक आयो, एक्सप्लेन गर्नु भन्छ। यहाँ हेर्नुहोस् त, Briefly discuss the difference in the result for the three stock indexes रे। तपाईँले निकालेका तिनवटा इन्डेक्सेसका एन्सरहरू डिफरेन्स आउनुको कारण के हो, डिस्कस गर्नु भन्छ। अब कारण के होला भन्नुहोस् त? प्राइस वेटेड इन्डेक्सले प्राइसलाई मात्रै हेर्छ, भ्यालु वेटेड इन्डेक्सले सेयर र प्राइस दुइटैलाई हेर्छ, तर इक्वली वेटेड इन्डेक्सले दुईटा वर्षहरूको रिलेटिभ प्राइसलाई हेर्छ। यो कारणले गर्दा हरेक इन्डेक्स र हरेक पर्सेन्टेज चेन्जहरू के आएको हो? फरक फरक आएको हो। लेख्नु पर्यो, all percentage changes and return, all indexes भनौँ न, all indexes and percentage changes are different, all indexes and percentage changes are different, are different, are different due to the DUE due to the different level of, due to the different level of measuring, due to the different level of measuring statistical tools, due to the different level of measuring statistical tools. यो के भन्न खोजेको भने हामीले निकालेका तिनटै इन्डेक्सहरूको एन्सर र पर्सेन्टेज चेन्ज वा रिटर्नहरू फरक आउनुको कारण भनेको हरेक इन्डेक्सेसहरू क्यालकुलेसन गर्दा स्ट्याटिस्टिकल टुल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट युज भएको छ। प्राइस वेटेड इन्डेक्स निकाल्दा एभरेज प्राइसबाट निकालिएको छ, भ्यालु वेटेड इन्डेक्स निकाल्दा सेयर र प्राइसलाई हेरेर निकालिएको छ र इक्वली वेटेड इन्डेक्स निकाल्दा दुईवटा प्राइसहरूको रिलेटिभ प्राइसहरूलाई, दुईवटा इयरहरूको रिलेटिभ प्राइसलाई हेरिएको कारणले स्ट्याटिस्टिकल टुल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट युज भएको कारणले पर्सेन्टेज चेन्ज वा इन्डेक्सहरू पनि के आएको हो? डिफ्रेन्ट डिफ्रेन्ट आएको भयो। अब यो क्वेसन कम्प्लिट गरिसकेपछि नि यहाँ हेर्दै जानुहोस्, टियु 2016, यहाँ जे जे भनेको छ सबै गरेर आउनु है। TU 2016 April, question number 3। केही अब अरू गर्न मन लाग्दैन भने यही क्वेसन दोहोऱ्याउनु, मैले क्लासमा जे जे गरेको छु त्यो मात्रै दोहोऱ्याउनु पुग्छ। अब गर्नै मन नलाग्ने त्यति त गर्नु पर्यो नि त, होइन त? 2020 मार्च, 2020 मार्च। अनि मैले भनेभन्दा बाहेक अरू नहेर्नु है, सबै म बुझाउँछु एक एक गरेर। 2024, होइन होइन, 2025, 2025, अनि फेरि 2023। यो पढ्नु हो भने त लाजै लाग्छ। 15 मार्क्समा आएको क्वेसन रे अहिले जे गरेको जस्ताको तस्तै, यो जम्मै त्यही हो। अनि अरू पनि छ है, अरू पनि छ। अरू 2016को भइहाल्यो। अनि 2016को, 18को, 19को, 2018, 2019, यो सबै एउटै हो। मैले हिजै होमवर्क दिन सक्थेँ क्या। अब यो यति धेरै इम्पोर्टेन्ट 15 मार्क्समा आएका क्वेसनहरू छ, एउटा फेरि दोहोऱ्याइदिउँ न त भनेर आज दोहोऱ्याइदिएको क्या। अब यो एक, दुई, तिन, चार, पाँच, छवटा क्वेसन छ नि, आज मैले जे गरेको हो जस्ताको तस्तै फोटोकपी क्वेसन हो। यति गर्नु होला। योदेखि बाहेक अरूलाई नहेर्नु होला नि। त्यो अर्को पार्ट 2 हो, त्यो तपाईँले हेर्ने बेला भएको छैन। त्यो म आफै एक एक गरेर बुझाउँछु। यति मात्रै गर्ने, छवटा मात्रै गर्ने बुकको। अनि बुकको 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर गरेको छ नि। अब बुकको हेर्नुभयो भने क्वेसनै यही हो है, क्वेसनै यही हो। कुन कुन हो भने नि बुकको 8 नम्बर, 5, 6, 7, 8 गरेको छ। बुकको 10 नम्बर त क्वेसनै यही हो। बुकको क्वेसन नम्बर 9को ए मात्रै गर्ने, 9को फर्स्ट मात्रै गर्ने, ए मात्रै गर्ने र बुकको क्वेसन नम्बर 10 पुरै गर्ने। आज पढेको भन्दा बाहेक डाटा मात्रै उयो नम्बर मात्रै फरक हो, अरू केही पनि फरक छैन। बुकको क्वेसन नम्बर 10 जस्ताको तस्तै अहिलेकै क्वेसन हो। बुकको क्वेसन नम्बर 9को ए मात्रै गर्ने। 2016, 20, 25, 23, 18, 19, 1, 2, 3, 4, 5, 6, यो सबै 15 मार्क्समा आएको हो। अहिले जे गरे त्यही हो। अनि यो त मैले 19को त लेख्दै लेखिनँ, आफैले गरिदिएको छु, के लेख्ने हो र। यो यति सात आठवटा क्वेसन गरेर आउनु होला एक हप्तामा। र अब सेकेन्ड पार्टमा सुरु गर्छौँ, त्यहाँ चाहिँ स्प्लिटका कुराहरू आउँछ, केही पनि छैन है त। यति गरेर आउनु होला।
सुन्नु न।
भन्नु न, भन्नु।
यो क्वेसन के अरे, बुकको 9 नम्बरको छ नि। अनि हामीले यो क्वेसनमा चाहिँ फेरि माथि बेस प्राइस भनेर 2000 जुलाई 16को दिएको छ, रिसेन्ट अनि करेन्ट भनेर 2019को दिएको छ। तर हामीले हेर्दाखेरि त डिसेन्डिङ अर्डर हो कि भनेर मिलाउन भन्नुभएको थियो 2019।
अनि किन डिसेन्डिङ अर्डर हो त? पहिले 2000 आउँछ अनि 2019 आउँदैन त? हेर्नु त, पहिले 2000 आउँछ अनि 2019 आउँछ भने 2000 भने फर्स्ट इयर हो, यो भने के हो? सेकेन्ड इयर हो है। यो फर्स्ट इयर हो, यो हजुरको के हो? सेकेन्ड इयर हो। अब फर्स्ट इयरको निकाल्ने प्राइस वेटेड, फर्स्ट इयरको चारवटा प्राइस जोड्ने, चारले डिभाइड गर्ने। सेकेन्ड इयरको निकाल्ने, भ्यालु वेटेड इन्डेक्स निकाल्दा यो फर्स्ट इयरको निकाल्न पाइँदैन, कति हुन्छ? 100 हुन्छ। सेकेन्डको निकाल्ने। इक्वली वेटेड इन्डेक्स निकाल्दा फर्स्ट इयरको निकाल्न पाइँदैन, 100 हुन्छ। हजुरले के को निकाल्ने? सेकेन्डको। सेम क्वेसन त हो नि, होइन त? ल।
तर त्यसको वेट चाहिँ मिल्छ।
सर, यसको डी नम्बर
वेटेड अर्को चाहिँ मिल्दैन कि 9 नम्बरको?
9 नम्बरको मिल्दैन, एन्सर सच्याउने, मिल्दैन भने सच्याउने। यही हो क्वेसन। इक्वली वेटेड मिल्दैन रे है, सी नम्बरको इक्वली वेटेड मिल्दैन रे, सच्याउनु होला है।
एन्सर मिल्दैन कि सर? वेट भ्यालु र इक्वली चाहिँ, फेरि प्राइस वेटेड चाहिँ मिल्छ कि?
प्राइस वेटेड र भ्यालु वेटेड मिल्छ अरे साथीहरू, सुन्नु होला है। 9 नम्बरको इक्वली वेटेडको एन्सर मिल्दैन अरे, यसको एन्सर सच्याउनु।
मैले हिजो भनेको नि थिएँ सर।
प्राइस वेटेडको मिल्छ, भ्यालु वेटेडको मिल्छ, यसको सच्याउनु होला। ल ल, धन्यवाद, धन्यवाद है।